उपदेश 22:29, आफ्नो काममा सिपालु भएको कुनै मान्छेलाई तँ देख्छेस्, त्यसले राजाहरूको सेवा गर्नेछ। मतलब आफ्नो काममा सिपालु भएको मान्छे तँ देख्छेस्, त्यसले ठुलो ठुलो कामहरू पाउनेछ भनेको। हालेलुया। तपाईँ जङ्गल जानुभयो अरे दाउरा काट्नुको लागि, तपाईँ भुत्ते हतियार बोकेर जानुहुन्छ कि धारिलो हतियार बोकेर? यो सिप भएको मान्छे, यो स्किल भएको मान्छे, यो सिपालु मान्छे पनि वास्तवमा नि धारिलो हतियार भएको मान्छे हो। धारिलो हतियारले मात्रै नि काम हुन्छ, भुत्तेले नि धेरै हान्नुपर्छ तर काम हुँदैन। अनि आज परमेश्वरको यो चाहना हो, आज विश्वासीहरू, आज हामीहरू नै धेरै प्रार्थना गर्छौँ, प्रभु मेरो आर्थिक अवस्था बदलिदिनुहोस् न, प्रभु म यो अभावलाई जित्नु चाहन्छु। धेरै प्रार्थना हामी गर्छौँ। को को हुनुहुन्छ प्रार्थना गर्ने? हुनुहुन्छ नि। प्रभु मेरो आर्थिक अभावलाई बदलिदिनुहोस् न, प्रभु म यो गरिबीलाई जित्नु चाहन्छु, प्रभु मलाई किन किन रुपियाँ पैसा पुग्दै पुग्दैन। धेरैपल्ट प्रार्थना गर्छौँ, तर परमेश्वरले रुपियाँ पैसाको लागि राखिदिनु भएको नियम चाहिँ हामी फेरि मान्दैनौँ। यो नम्बर 1 नियम हो। यो तपाईँ सिपालु हुनुपर्छ, तपाईँ स्किलफुल हुनुपर्छ, कुनै न कुनै काममा तपाईँ नि विज्ञ हुनुपर्छ, अनि मात्रै नि तपाईँको हात पनि आर्थिक आउनु सुरु गर्छ। तपाईँलाई के लाग्छ? अघिबाटै आर्थिकको लागि नियम राखिदिनु भएको छ। र आज एफआइजी मण्डली, आज म तपाईँको मनको आँखा उघार्न चाहन्छु। हामीले पढ्दै गरेको बाइबल नि धर्मको किताब होइन, परमेश्वरले हरेक कुराको लागि राखिदिनु भएको नियमको किताब हो। उद्धार पाउनु चाहन्छस्, नियम छ, तैँले मेरो पुत्रलाई विश्वास गर्नै पर्छ। निको हुनु चाहन्छस्, नियम छ, तैँले जीवन बोल्नुपर्छ। राम्रो दिन देख्नु चाहन्छस्, नियम छ, तेरो मुखदेखि कुवाक्य निस्किनु भएन। त्यसो भने आर्थिक आशिष पाउनु चाहन्छस्, त्यो पनि नियम छ। पहिलो नियम के हो? आफ्नो काममा सिपालु हुनु पर्यो। यो बाँसुरी छ नि, यो बाँसुरी पनि हामीले पनि सक्छौँ, तर यति मात्रै हो, सुन्नेको फेरि कानले फास्टिङ बस्नु चाहन्छ। तर यही बाँसुरी पनि अभिषेकले बजायो भने नि रुनु मनपर्छ। सिपालु हुनु पर्यो। त्यसो भने भोलि निमाले कोयरमा राख्नु पर्यो भने बाँसुरीको पार्ट्स भाग आयो भने कि निमाले मलाई राख्छ होला र? किनकि निमा त्यति मूर्ख छ र? निमालाई थाहा छ नि बाबा वचन बोल्नुमा सिपालु छ, बाँसुरीमा होइन। त्यस्तै हो, जबसम्म तपाईँ कुनै काममा सिपालु बन्नुहुन्न नि, no one will pay you. तपाईँलाई कसैले एक पैसा पनि दिनेवाला छैन। र तपाईँको जिन्दगी नि रुँदै बित्छ, तपाईँको जिन्दगी नि उपवासमा बित्छ, तर तपाईँले नि आफ्नो हतियारलाई नि धारिलो पार्नु भएन। तपाईँ काम गर्दै गरेको कम्पनीले नि तपाईँलाई नि बेस्ट इम्प्लोइ भनेन भने नि तपाईँ त्यो काममा सिपालु हुनु छैन। र तपाईँलाई उसले आफ्नो कम्पनीमा अलिकति घातकुच भए मात्रै भने नि तपाईँलाई उसले निकाल्न सक्छ। तर तपाईँ काम गर्दै गरेको कम्पनीमा तपाईँ बेस्ट इम्प्लोइ हुनुभएको छ भने नि त्यो कम्पनी घाचकुच भए पनि उसले सबैलाई निकाले पनि तपाईँलाई राख्छ। किनकि उसलाई थाहा छ क्या धेरैजना मेरो इम्प्लोइ छन्, तर ऊ चाहिँ सिपालु छ। बाइबलले अघिबाटै आर्थिक नियम राखिदिएको छ। त कुनै आफ्नो काममा सिपालु भएको मान्छेलाई देख्छेस्, त्यसले राजाहरूको सेवा गर्नेछ। हालेलुया। बाइबल धर्मको किताब होइन, परमेश्वरले हरेक थोकको लागि राखिदिनु भएको एउटा नियमको किताब हो। तपाईँलाई म एउटा कुरा भन्नु चाहन्छु ल, यो बाइबलमा नै सोनेको छु नि, रुपियाँ पैसाको बारेमा धेरै चाहिँ होइन कि 2300 पल्ट लेखेको छ, जुन चाहिँ प्रार्थना र विश्वासभन्दा पनि बेसी छ बाइबलमा। याद गर्नुहोस् है, जुन परमेश्वरले प्रार्थना गर भन्नुभयो, जुन परमेश्वरले विश्वास गर्नु भन्नुभयो, त्यही परमेश्वरको आत्माले फेरि बाइबलमा चाहिँ नि प्रार्थना र विश्वासलाई जोडेर भन्दा पनि बेसी चाहिँ आर्थिकको बारेमा लेखिदिनु भयो। किनकि परमेश्वरलाई पनि थाहा छ क्या, यिनीहरू आर्थिक संसारमा छ, यिनीहरूलाई आर्थिक चाहिँ चाहिन्छ। अनि परमेश्वरले आर्थिक नियम राखिदिनु भएको छ। चर्च हामी नि धनी हुनु पाप हो, धनी मान्छे नर्क जान्छ भनेर नि हामीलाई शैतानले नि गरिबीमा राखिरहेको छ, ताकि बाँचुन्जेल नि अभावमा बाँच भनेर। तर होइन, धनी मान्छेले पनि विश्वास गरेको छ भने उद्धार पाउँछ, गरिब मान्छेले पनि विश्वास गरेको छ भने उद्धार पाउँछ। तर उद्धार अब आत्माकै उद्धार गर्नुहुने परमेश्वरले, मलाई सुन्नुहोस् है मण्डली परिवार एफआइजी, आत्माकै उद्धार गर्नुहुने परमेश्वरले जुन चाहिँ साह्रै गाह्रो थियो, यो संसारमा सबभन्दा गाह्रो काम चाहिँ तपाईँको आत्माको उद्धार हुनु हो। संसारको सबभन्दा गाह्रो काममा नै परमेश्वरले तपाईँको आत्माकै उद्धार गरिदिनु भयो भने अब के त परमेश्वरले तपाईँको आर्थिकको उद्धार गर्न सक्नुहुन्न होला? आत्मालाई उद्धार गर्नुहुने परमेश्वरले के हाम्रो आर्थिक उद्धार गर्नु हुँदैन होला? भन्नुहोस् त, गर्नु हुँदैन? त्यसो भने हामीले उहाँले राखिदिनु भएको आर्थिक नियमलाई मान्नु पर्यो। नम्बर पहिलो के छ अरे? सिपालु हुनुहोस्। ल, don't pray for money. जहिले पनि प्रभु रुपियाँ पैसा रुपियाँ पैसा यो अब इरे होइन। परमेश्वरले भन्नुहुन्छ तैँले धेरैपल्ट मलाई थाहा छ म यो इरे हो, मलाई थाहा छ मेरो छोरी म यो इरे हो, तैँले मलाई सम्झाउनु पर्दैन। तर मलाई यो पनि थाहा छ जुन तँलाई थाहा छैन त्यो चाहिँ अल्छी होस्। हालेलुया। छोरी मलाई यो पनि थाहा छ त्यो अल्छी होस्। दशांश दिएकै छु त, दशांश त दिएकै छु त भन्ने अनि थ्याच्चै बस्ने। ए दशांश दिइहाले, अब भइहाल्यो, थ्याच्चै बस्ने। यो पनि होइन। दशांश त तपाईँको नि 100वटा आर्थिक नियमको खुड्किलो हो क्या। यहाँ अरू पनि आर्थिक नियमहरू छन्। हालेलुया। बाइबलमा 2300 पटकसम्म पैसाको बारेमा लेखिएको छ। पैसालाई मालिक नबनाउनु। यता हेर्नुहोस् है मण्डली परिवार एफआइजी, पैसालाई मालिक नबनाउनु तर पैसा कमाउनु। ल अर्को नेक्स्ट भर्स जाउँ त, प्रस्थान 31:1-3। मलाई यता हेर्नुहोस् है, इजरायलीहरूलाई परमेश्वरले आर्थिक आशिष दिनुभएको छ यो अध्यायमा। तर इजरायलीहरूलाई परमेश्वरले आशिष दिनुभन्दा अगाडि नै बजलेल भन्ने मान्छेलाई परमेश्वरले नि सिपालु पार्नु भएको छ, एउटा सिप दिनुभएको छ। प्रस्थान 31:1, 2, 3। अनि परमप्रभुले मोसालाई भन्नुभयो, अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर मैले यहुदा कुलको हुरको नाति उरीको छोरा बजलेललाई छानेको छु। मैले त्यसलाई मेरो आत्माले, कसको आत्माले? मेरो आत्माले, परमेश्वरको आत्माले सिप, के अरे सिप, स्किल मात्रै होइन, दक्षता। दामी दामी परमेश्वरले नि दामी तपाईँलाई सिपालु पार्न सक्नुहुन्छ क्या। आज घरमा गएर प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म धेरै थ्याच्चै बसेँ, अबदेखि म केही काम गर्छु, त्यो काममा तपाईँले मलाई सिपालु पारिदिनुहोस्, मलाई त्यो वरदान दिनुहोस्। हालेलुया। मैले त्यसलाई परमेश्वरको आत्माले, आज वचन को कोलाई मन पर्दैछ? यो वचन नि आश बहादुरको लागि होइन, यो वचन चाहिँ नि म पनि जिन्दगीमा केही गर्छु भन्नेको लागि हो। यो वचन चाहिँ त्यो चित्त बहादुरको लागि होइन, यो वचन चाहिँ लाइफमा म पनि केही गर्छु भन्नेको लागि हो। मैले त्यसलाई परमेश्वरको आत्माले, वाउ, हालेलुया। अब हामी के सोच्छौँ कविता, परमेश्वरको आत्माले भर्यो भने बित्तिकै राठा मासा खाता ला ब्राबा रिफान्डेले ब्राबाखा फायर टच होली गोस्ट, यति मात्रै हो। परमेश्वरको आत्माले भरेको छु, सिप दिएको छु, दक्षता दिएको छु। परमेश्वरको आत्माले खालि तातो चिसो मात्रै पार्दैन, काम गर्ने दक्षता पनि दिनुहुन्छ, तालिम दिनुहुन्छ, सिपालु पार्नुहुन्छ। योसेफ सिपालु थियो, अनि उसले के भन्छ, तपाईँ जस्तो बुद्धिमानी सिपालु मान्छे कहाँ पाउने, तपाईँ नै हुनुपर्छ। हेर्नुहोस् त, हालेलुया। हामीले पवित्र आत्माले पनि खालि अन्य भाषामै सीमित राखिदियो क्या, होइन नि।
र सबै किसिमको कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। वाह, हालेलुया। सबै किसिमको कारिगरीको ज्ञानले। हेर्नुहोस् त, कारिगरी पनि के हो? कारिगरी भनेको सुन व्यापारलाई सुनको कारिगरी के के भन्छ नि, त्यो बनाउने कारिगरी। My Jesus, hallelujah, hallelujah, hallelujah. परमेश्वरलाई गएर खालि प्रभु अभाव होइन, परमेश्वर मलाई सिपालु पार्नुहोस्। हालेलुया। जब तपाईँ सिपालु बन्नुहुन्छ नि, धेरैपल्ट नि एकजना ठुलो बिजनेसम्यानले यसरी भन्नुभएको छ, सिपालु भयो भने त नि कस्टमर खोज्नु पर्दैन अरे, कस्टमर आफै घरमै आउँछ अरे। हितोपदेश 6:6, 7, 8 पढ्नु कि नपढौँ हौ? ए अल्छे, ए अल्छे, थाहा छैन म कोसँग बोलेको, मैले कसैलाई पनि हेरेको छुइनँ है। म एफआइजी, म पछाडि फर्केँ। ए अल्छे, यो मैले भनेको ए अल्छे, यो त परमेश्वरले भन्नुभएको। ए अल्छे, कमिला कहाँ गएर हेर, त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। कस्तो अवस्था बिना यो कमिलासँग गएर सिक्नुपर्ने अवस्था आइसक्यो। अल्छे मान्छे नि मार्था, परमेश्वरले नि कमिलालाई कमिला सिक्नु गयो, कमिला साहब। ए अल्छे, मैले भनेको होइन छोरी, परमेश्वरले भन्नुभएको। कसलाई? जसलाई अभाव छ, ऊ प्रार्थना मात्रै गरिबस्छ, नियम मान्दैन। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। कस्तो अवस्था आयो त अब हेर्नुहोस् त लु, पवित्र आत्माले बुद्धिमानी भएको मान्छेलाई अब नपुगेर अब कमिलालाई गएर हेर्नु पर्यो। यहाँ चाहिँ अन्य भाषा बोल्दैछ, अन्य भाषा बोल्दै कमिला हेर्दै, आम्मामा। हालेलुया। को कोले बोल्नुभयो? अन्य भाषा बोल्दै कमिला हेर्दै, राठा मा साखाटा बा रिखारा बा लेबो साखाटा। कुन कमिला हेर्ने? घिउ कमिला हेर्ने कि रोटे कमिला हेर्ने कि ब्याङ्गे हेर्ने कि? हालेलुया। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन, त्यसको अगुवा हुँदैन अरे। यता एफआइजी, कमिलालाई नि काम गर्नुको लागि नि अगुवा पनि चाहिएन, उसको कुनै बोस हुँदैन, उसलाई कसैले खटाउँदैन, उसलाई कसैले अराउँदैन, तर पनि उनी आफै काममा निस्किन्छ अरे। त्यसको अगुवा हुँदैन, हाकिम पनि हुँदैन, शासक पनि हुँदैन, त्यसलाई कसैले आज किन काममा गएनस् पनि भन्दैन, तेरो स्यालेरी काट्छु पनि भन्दैन, तर पनि जान्छ। किनकि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेको सञ्चय गर्छ। हेर्नुहोस् त, पानी पर्ने मौसम आउनुभन्दा अगाडि नै थाहा हुन्छ कमिलालाई, अब यो मौसममा पानी पर्छ केटा हो, हाम्रो बोस त छैन तर पेट चाहिँ छ केटा हो, हाम्रो मालिक चाहिँ छैन केटा हो तर हाम्रो पेट चाहिँ छ, हामीले अहिले ल्याउनुपर्छ है, हामीले अहिले ल्याउनुपर्छ है। अनि पानी पर्नुभन्दा अगाडि नै उनीहरूले नि ल्याउँछ। अनि उनीहरूको दुलो फेरि कहाँ हुन्छ? दुलो दुल्लै दुलो दुलो कहाँ हुन्छ? उनीहरूको गोदाम हुन्छ, उनीहरूको स्टक हुन्छ। र जब पानी पर्छ नि उनीहरू निस्किँदैन, उनीहरू भित्र पार्टी गर्दै, उनीहरू पार्टी गर्दै खान्छ। हेर्नु, सिक भन्छ बाइबलले। एउटा कमिला भइकन कतिखेर मान्छेले थिचेर पिटिक्क मारिदिएला, कतिखेर हावाले उडेर कहाँ पुऱ्याइदिएला, उसको आयुको ठेगान छैन। र त उसलाई नि थाहा छ क्या मैले काम गर्नुपर्छ, जोगाउनुपर्छ। Hallelujah. Next verse, next point भनौँ न सुरुमा। ल नेक्स्ट भर्स, मत्ती किताब 25:24 र 25। सबैले यता हेर्नुहोस् है, एउटा पोइन्ट छ यो, मलाई यो भन्नु मलाई कस्तो कस्तो लाग्छ के गर्नु, म भन्छु ल। सबैले यहाँ हेर्नुहोस् त, आम्दानी भन्दा खर्च धेरै, बचतको त कुरै छोडौँ। को कोलाई मिल्यो? हात यसो गर्नुहोस् त, हात यसो मिल्दैछ? आम्दानी भन्दा खर्च धेरै, बचतको त कुरै छोडौँ, सेभिङै छैन। र यहाँ घोषणा गर्दै बसेको छ, म अब्राहमको आशिष छ। खोइ सेभिङ, खोइ नियम मानेको? आम्दानी भन्दा खर्च धेरै, बचतको त कुरै छैन।
आज परमेश्वरले तपाईँहरूको आत्मालाई सिकाउनु भएको होस्। जति कमाउनुहुन्छ नि, त्यहाँदेखि केही अंश तपाईँले सेभिङ गर्नुपर्छ। किनकि कति कमायौ त्यसले गरिबी जित्ने होइन, कति बचायौ र कति राख्यौ भविष्यको लागि त्यसले गरिबीलाई जित्ने हो। मत्ती 25:24 र 25, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। यहाँ हेर्नुहोस् त, कतिको चाहिँ पैसा नि, पैसा हुन्छ नि 5 लाख 10 लाख घरमा राख्ने बानी हुन्छ, दराजमा जोगाएको अरे। तपाईँले 20 लाख पैसा घरमा राखेर जोगाउनु भयो 20 वर्षसम्म। 20 वर्षपछि तपाईँको त्यो पैसा त त्यहाँ 20 लाखै हुन्छ यदि मुसाले च्यातेन भने, तर त्यो 20 लाख पैसाको भ्यालु चाहिँ नि रेयरली 7 लाख 8 लाखमा झर्छ। किनकि 20 वर्षसम्म नि पैसाको भाउ कहाँ पुग्छ क्या, सामानको भाउ बढेर कहाँ पुग्छ। त्योभन्दा बढी नि तपाईँले ब्याङ्कमा राख्नु पर्थ्यो, अलिकति भए पनि इन्ट्रेस्ट त आउँथ्यो नि तपाईँलाई, ब्याज तपाईँलाई आउँथ्यो नि। यसैले मलाई डर लाग्यो र तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। नेक्स्ट वर्स, त्यसका मालिक त्यसलाई जवाब दिएर भने, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तँलाई थाहा थियो भने तैँले मेरो धन साहु कहाँ, मतलब ब्याङ्कमा ब्याज आउने ठाउँमा राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। हेर्नुहोस् त, यीशुले आजभन्दा 2000 वर्ष अगाडि नै सिकाउनु भयो, पैसा कमाउनु, खर्च कम गर्नु, सेभिङ गर्नु र त्यसलाई ब्याज आइराखोस्, इन्ट्रेस्ट। आमिन। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई त्यो देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ। यता हेर्नुहोस् त, जससँग छ त्यसलाई अरू दिइनेछ। तपाईँले धनी मानिसहरू झन् धनी धनी हुँदै गरेको देख्नु भएको छैन कि छैन? कस्तो लाग्दैन? अघिबाटै धनी थियो, झन् यही धनी भयो। म चाहिँ प्रार्थना गरेको छु, झन् मेरो चाहिँ ऋणै ऋण छ। नियम मान्नु पर्यो नि त, नियम मान्नु पर्यो नि त। जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग झन् धेरै हुनेछ सबै। तर जससँग छैन, जससँग छैन, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। कस्तो गाह्रो क्या, के भन्नुभएको प्रभुले हो, नियम सिकाउनु भएको। हालेलुया। ल भन्नुहोस् त, आम्दानी धेरै, खर्च आम्दानी हेरेर खर्च कटाएर बचत आवश्यक, आवश्यक। अर्को पोइन्ट छ, अब अलिअलि हामीहरू यसको जरामा आउँदैछौँ, भनौँ कि नभनौँ? ल एफआइजी यता हेर्नुहोस् है, ऋणले तपाईँलाई सक्नु अघि ऋणलाई तपाईँले सक्नुपर्ने हुन्छ। कि त ऋणले तपाईँलाई सकेरै छाड्छ एक दिन, कि त तपाईँले ऋणलाई सक्नुपर्छ। अब तपाईँको हातको कुरा हो। होइन पास्टर पो अन्य भाषा बोलेको छु त, अन्य भाषा बोल्दा ऋण जान्छ भने बाइबलले आत्मिकी मात्र वृद्धि हुन्छ भन्यो। जबसम्म किरणको थोरै ऋण थियो नि त्यो गाडी निकाल्दाखेरि, थाहा छ नि मलाई निमालाई, उसले प्रत्येक महिना जम्मा गर्थ्यो, खाममा हाल्थ्यो, केमा हाल्थ्यो, यो ऋण चाहिँ म तिर्छु पास्टर बुवा तिर्छु। जब तिर्यो नि फ्रिडम भयो। हालेलुया। त्यही भएर एफआइजी मण्डली परिवार, ऋणले कि तपाईँलाई सक्छ कि तपाईँले आर्थिक नियम मानेर तपाईँले ऋणलाई सक्नुपर्छ। तर विडम्बना, तारा एलिसा छोरी यता हेर्नुहोस्, तर विडम्बना कसैको फेरि ऋण एक ठाउँ हुन्छन्, कसैको ऋण दुई ठाउँ हुन्छन्, कसैको ऋण तीन ठाउँ हुन्छन्, कसैको ऋण नभएको ठाउँ हुँदैन। को कोले बुझ्नुभयो? कसैको ऋण एक ठाउँ हुन्छन्, कसैको ऋण दुई ठाउँ हुन्छन्, कसैको ऋण तिन ठाउँ हुन्छन्, कसैको ऋण नभएको ठाउँ हुँदैन। त्यसो भने के गर्ने? ऋणको लिस्ट पार्नुहोस्। कुन ऋण थोरै छ, थोरै हाँगा काट्नुहोस्। ठुलो ऋण होला, सानो ऋणलाई तिर्नुहोस्, सानो ऋणलाई तिर्नुहोस्। र ऋण दिने व्यक्ति पनि बाटो हुन्छ। उसले चाहन्छ कि यसले सकभर मेरो साउ होइन, ब्याज चाहिँ मलाई दिइराखोस्, ब्याज मलाई दिइराखोस्, साउ चाहिँ नघटाओस्। तर ब्याज तिरेर साउ घट्दैनन्। ब्याज तिरेर चाहिँ तपाईँलाई अलिकति टाइम मात्रै बढ्ने हो। ब्याजमा होइन, साउमै एट्याक गर्नुहोस्। म साउमै घटाउँछु। हालेलुया। को कोले बुझ्नु भएछ भन्नुहोस् त? रियल्ली प्र्याक्टिकल वचन हो। अन्तिममा मलाई भन्नु एकदमै गाह्रो छ, तर फ्याक्ट हो। यदि तपाईँले ऋणलाई सक्नु भएन भने एफआइजी, एक दिन ऋणले तपाईँलाई सक्छ। युद्ध गर्नुहोस्। ए मेरो छोरा, म पहिला ऋण तिर्छु अनि पेन्ट लाउलास्। ए बुढा, पहिला ऋण तिरौ अनि क्रिसमस मनाऊ। ए बुढी, ऋण तिरौ ल, घुम्नु पछि जाऊ, ऋण तिरौ, ऋण सकौ। आमिन भन्नुहोस् त। अरू सबै कुरा पछाडि सारौ, तारा ऋण सुरुमा तिरौ, नत्र भने नि ऋणले सक्छ। अनि हामी ऋण लिने होइन, बाइबलले ऋण दिने हो भन्छ। तर ऋण दिने हुनुको लागि सुरुमा ऋण लिनेलाई जित्नु पर्यो र ऋण लिने जित्नुको लागि सुरुमा ऋणलाई तिर्नु पर्यो। ठुलो होइन, सानो तिर्नुहोस्, अनि अलिक सानो तिर्नुहोस्, तिर्नुहोस्, भारी हलुङ्गो हलुङ्गो हुन्छ। पहिला पहिला हामी दाउरा बोक्नु जान्थ्यौँ, हामी गाउँको मान्छे, निमा थाहा छ, तारा थाहा होला। नाम्लो यहाँ लगाएको हुन्थ्यो, अनि नाम्लो यहाँ लगाएपछि यहाँ डोकोमा दाउरा हुन्थ्यो, अनि डोको सुरुमा फ्याल्दैको सुरुमा नाम्लो खोल्थ्यो। नाम्लो किन खोलेको? नाम्लो नखोलेको के भन्दा नाम घाँटी त डोकोले भाँचिन्छ त नि। त्यही भएर नाम्लो फ्यालेको, किनकि नाम्लो सानो हुन्छ। जब सानो कुरा अनलक हुन्छ नि, ठुलो कुरा आफै अनलक हुन्छ। हालेलुया। आत्मिकी हुनु भनेको खालि अन्य भाषा बोल्नु मात्रै होइन, खालि रुनु मात्रै होइन, जिन्दगीलाई नि परमेश्वरको चस्माले हेरेर नि जितेर अगाडि बढ्नु हो। र जिन्दगी नि एकै रातमा ठिक हुँदैन, एक दिन एक दिन एक दिन गर्दै अलि अलि गर्दै ठिक हुन्छ। हालेलुया। एउटा सानो घर बन्नुको लागि त 8-9 महिना, 8देखि 9 महिना लाग्छ अरे आजभोलि। एकैचोटि बनिहाल्छ? तपाईँले पैसा ग्यापै दिनु पऱ्यो ठेकदारलाई, भोलि नै आइहाल्छ। त्यही प्लास्टिकको को घरमा पम्पले हावा हालेर फुलाए मात्र हो, नभए इँटाको त आउँदैन। ढलाइ गर्नु पऱ्यो, 22 दिन राख्नु पऱ्यो, रड बुन्नु पऱ्यो, प्लास्टर गर्नु पऱ्यो, मार्बल टाइल्स हाल्नु पऱ्यो। हालेलुया, आमेन। त्यही भएर युद्ध गर्नुहोस्। आज यदि यहाँ कसैको ऋण छ भने, ऋणले घरदेखि निस्किनु गाह्रो पारेको छ भने, तर सँगसँगै एफआइजी मण्डली प्लिज अब चाहिँ नचाहिँदो कुरामा सोख पुरा गर्नुको लागि, रहर पुरा गर्नुको लागि, चाहना पुरा गर्नुको लागि ऋण नलिनुहोस्। कति चाहिँ नि व्यवहार बिग्रिएर, घरमा कोही बिमारी भएर, बाध्यतामा परेर पनि ऋणमा परेको हुन्छन्। तर कोही कोही चाहिँ नि सरी न छोरी बाध्यताले होइनन्, रहरले पनि पर्छन्। अब उसले 20,000को साडी लायो अरे, ऊ पनि विश्वासी, ऊ पनि अन्य भाषा बोल्ने, यता झन् धेरै अन्य भाषा बोल्ने, राठा मा साखा ता बा, आफै अन्य भाषा बोल्ने, आफै उल्था गर्ने। अब उसको इच्छा के हुन्छ, यसले 20को साडी लायो, म 30को लाउँछु। तर उसले मन आँखा खोलेन। उसको श्रीमानको एक महिनाको स्यालेरी 2 लाख छ, मेरो श्रीमानको एक महिनाको स्यालेरी 20,000 छ। हेर्नुहोस् त, त्यो भएर इच्छामा, रहरमा, चाहनामा ऋण लिने होइनन्। ऋण पनि कुनै सही कुनै गलत हुन्छ, कुनै ऋण गुड हुन्छ, कुनै ऋण ब्याड डेप्ट हुन्छ। बिजनेसको लागि लिएको ऋण चाहिँ फेरि गुड डेप्टमा पर्दो रहेछ, पर्छ अरे व्यापारको लागि, त्यो गुड डेप्ट हो। साडी किन्नु मन लाग्यो, खराब ऋण हो। आइफोन बोक्नु मन लाग्यो, खराब ऋण हो।
क्रिसमसमा सोप गर्नु मन लाग्यो, खराब ऋण हो। कतिले त फेरि नि सुन पनि ऋणमा किन्छ अरे, सुन पनि ऋणमा किन्नु। गरिबहरू धनीको दास बन्दछन्, ऋण लिने ऋण दिनेको नोकर बन्दछन्। ऋणदेखि बाहिर आउनुपर्छ यीशुको नाममा, यीशुको नाममा, यीशु ख्रीष्टको नाममा। मैले बोल्दा बोल्दै यदि तपाईँ कुनै बाध्यताले ऋणमा पर्नुभएको छ भने परमेश्वरले सुपरनेचरली तपाईँको त्यो ऋणमा एट्याक गर्नुहुनेछ र तपाईँलाई परमेश्वरले नि आश्चर्य कर्मले ऋणदेखि निकाल्नुहुनेछ। तर ऋणदेखि निकाल्नु भएको बादमा तपाईँ फेरि प्र्याक्टिकल बन्नुहुनेछ र मनको आँखा खोल्नुहुनेछ र तपाईँ फेरि कहिले पनि फजुल चाहनामा, फजुल इच्छामा, लोभमा, रहरमा, देखासिकीमा ऋणमा पर्नुहुने छैन यीशुको नाममा। आमेन। एउटै व्यक्तिमाथि वा एउटै आम्दानीको स्रोतमाथि भर नपर्नुहोस्, सकेसम्म आम्दानीको स्रोत धेरै बनाउनुहोस्। धेरैपल्ट हाम्रो के हुन्छ भने हाम्रो एउटा घरमा एकजना मात्रै मान्छे कमाउने हुन्छ, एकजना मान्छेको थ्रु मात्रै सप्लाई, पैसा सप्लाई भइरहेको हुन्छ। हो किन भन्नुहोस् त? को कोले बुझ्दै हुनुहुन्छ? यता हेर्नुहोस् एफआइजी। धेरैपल्ट हाम्रो समस्या के हो भने प्रत्येकको घरमा एउटा मात्रै मान्छेले आर्थिक भार बोकेको हुन्छ, ऊ मात्रै त्यो घरको लागि आर्थिक सप्लाई गर्ने एउटा माध्यम भएको हुन्छ। इनकेस त्यसो नहोस्, तारा त्यसो नहोस्, तर यदि त्यो मान्छेको जीवनमा केही रोग लाग्यो, हात खुट्टा चलेन, दुर्घटनामा पर्यो वा नेगेटिभ नबोलौँ, केही घट्यो भने अब त्यो पुरै परिवार नै क्रास हुन्छ। यो डेन्जर हो। यो सुन्दाखेरि यो गाह्रो सुनेको छ, त समस्या यही हो। हामी कति भिडियोहरू हेर्छौँ त, जब घरमा बुबा हुनुहुन्थ्यो सबै ठिक थियो, अकस्मातै बुबाको निधनपछि हाम्रो घर परिवार एकदमै हामी कहाँदेखि कहाँ आयो। किन? किनकि एउटै मान्छेमा सबैजना भर परेको थियो। आज म तपाईँलाई उत्साह दिनु चाहन्छु, तपाईँको श्रीमानले कमाउँछ होला, प्रभुलाई महिमा होस्, तपाईँ पनि हात बटाउनुहोस्। तपाईँको छोराले कमाउँछ होला, प्रभुलाई महिमा होस्, तपाईँ पनि गर्नुहोस्। एटलिस्ट पुरै घरको खर्च तपाईँदेखि नआएको भए तापनि नि तपाईँले आफ्नो खर्च निकाल्नुहोस्। म कतिजना यस्तो विश्वासीको बच्चाहरूलाई म चिन्दछु मेरै मण्डलीको, जसले नि आफू क्याम्पस पढ्दा पढ्दै स्कुल पढाएर पनि आफूले आफूलाई पढायो। म चिन्दछु, म हाम्रै मण्डलीकोहरू पनि छन्, ट्युसन पढाएर उनीहरू आफै पढेर पनि बाहिर पनि गए। उनीहरूले आत्मिक नियम थाहा पायो। एउटा ठुलो व्यक्तिले यसरी भनेको छन्, तपाईँसँग 5वटा स्याउ छ भने नि एउटै बास्केटमा नराख्नु अरे, 5वटा नै कुयो भने कुनै खानु पाउँदैन अरे, 5वटा स्याउ चाहिँ 5तिर राख्नु अरे। एउटै व्यक्तिमाथि वा एउटै आम्दानीको स्रोतमाथि भर पर्दाखेरि पनि धेरैपल्ट आर्थिक समस्या उत्पन्न हुन्छ र यसले पछिको पुस्ताहरूलाई उठ्नु गाह्रो पारिदिन्छ। मलाई मनपर्छ, मार्थाले पनि आफै कमाउँछ, उहाँको श्रीमानले पनि आफै कमाउँछन्, यो राम्रो हो नि। यो थोरै बहुत भए पनि आफू आफू कमाइरहेको छ। हामी रियली राम्रो कुरा हो यो। हालेलुया। उपदेश 31:16-19, सरल नेपाली। यता हेर्नुहोस् ल, उसले जमिन हेरेर किन्छे। नम्बर 1मा उसले जमिन हेरेर किन्छे। म त उसले के गर्यो? जमिन किन्यो। जमिन किन्नु फाइदा हो कि घाटा हो आर्थिक हिसाबले? बोल्नुहोस् न। तारा, अनु, एलिसा, डेनी, जमिन किन्नु घाटा हो कि फाइदा हो? आर्थिक हिसाबले फाइदा हो। यो स्त्री बुद्धिमानी थियो। नम्बर 1, उसले जमिनमा लगानी गर्यो। ऊ एउटा लगानी गर्दा पनि हो, उसलाई थाहा थियो नियम कसरी आर्थिक मल्टिप्लाई हुन्छ भनेर। नम्बर 2मा आफूले कमाएको धनले, ऊ काम गर्ने व्यक्ति पनि हो, कमाउँथ्यो उसले, दाखबारी लगाउँछे, दाखबारीमा अन्न फलाउँछे, लगेर बजारमा बेच्छे, ऊ बिजनेसम्यान पनि हो। आमेन भन्नुहोस् न। हालेलुया। ऊ परिश्रमी छ, ऊ परिश्रमी पनि हो, बलियो छ, उद्योगी भनेको के हो? बिजनेसम्यान भनेको। ऊ बिजनेसम्यान हो, ऊ लगानीकर्ता हो, ऊ काम गर्ने हो, ऊ परिश्रमी हो, ऊ हिम्मतवाला बलियो स्त्री हो, रुने स्त्री होइन। ला अब के गर्नु, आँसु पुछ, उठ, हात हाल, हालेलुया, हालेलुया। आफूले बनाएको हरेक चिजको मूल्य उसले बुझ्छे। आमाइ जिसस, हेर्नुहोस् त, उसलाई नि आफूले उत्पादन गरेको वस्तुको प्राइस भ्यालु पनि थाहा छ। मतलब उसलाई नि मार्केटको ज्ञान पनि छ, उसलाई नि बजारको ज्ञान पनि छ, यो सामान चाहिँ मैले यतिमा बेच्नुपर्छ है भनेर। परमेश्वरको आत्माले भरेकोहरू खालि अन्य भाषा बोल्ने मात्र होइन हो, धेरै कुरा छ क्या बाइबलमा, सिक्नु चाहिँ पर्यो। आमेन, हालेलुया। आफूले बनाएको हरेक चिजको मूल्य उसले बुझ्छे, राति धेरै बेरसम्म उसले काम गर्छे। हामी चाहिँ राति पनि दिन पनि मौका मिलेअनुसार धेरै बेरसम्म सुत्छौँ अनि प्रार्थना गर्छौँ, यहोवा यिरे राठा मा शाखा बाबा। हुँदैन, परमेश्वरले बाबा होइन अब काम गर छोरी भन्नुहुन्छ। 19 पदमा भन्छ, ऊ आफैले धागो काट्छे र आफ्नो कपडा आफै बुन्छे। हालेलुया। आफ्नो कपडा भन्नुहोस्, आफ्नो कपडा आफै बुन्छे। यता फेरि आफ्नो कपडा आफै बुन्छे भनेको के हो? आफ्नो खर्च आफै निकाल्छे भनेको। थाहा थियो क्या उसलाई आर्थिक नियमहरू। अनि स्त्रीको बारेमा नि बाइबलले तारिफ गरेको छ क्या। हेर्नुहोस् त, परमेश्वरको ज्ञानले भरेको व्यक्तिहरू खालि अन्य भाषा बोल्ने, रुने, ढल्ने, कराउने मात्र होइन, तर परमेश्वरको ज्ञानले भरेको छ भने, परमेश्वरको वचनले भरेको छ भने नि उसले नि गरिबीलाई पनि जित्नु सक्छ, लिटरली। र आज म विश्वास गर्छु आजको वचनले तपाईँहरूको मनको आँखा उग्रिएको छ।